यो धत्ते नियमाय भुवनाकारं जिकारो जितो यशाहो करुणा कटाक्ष विबम्बौ स्वर्गापवर्गाविदौ प्रत्यग्बोध सुखादयं हृदि सदा पश्यन्ति यं योगिनस्तस्मै शैलसुतासितार्धवपुषा स्वसन्दमधे गते। जो निर्विकार मायाबाट नै विराट विश्वको आकार धारण गर्नुहुन्छ, स्वर्ग र अपवर्ग मोक्ष जसका कृपा कटाक्षले नै वैभव मानिन्छ र योगीहरू जसलाई सदा आफ्नो हृदयका लागि अद्वितीय आत्मज्ञानानन्द स्वरूपमा नै देख्दछन्। यिनै तेजमय भगवान शङ्करको आधा शरीर शैल राजकुमारी पार्वतीबाट सुशोभित छ। यस्ता भगवानलाई निरन्तर प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल चैत्र कृष्ण पक्ष पञ्चमी तिथि, स्वाति नक्षत्र, फाल्गुन महिनाको 24 गते आज आइतबार। तदनुसार 8 मार्च 2026 कौलवकरण लम्बयोग, तुला राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 29 घडी 20 पलाको रहेको छ। प्रातः सूर्योदय 6:23 हुनेछ भने सूर्यास्त 6:08 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईको आत्मसम्मानमा ठेस पुग्ला। अनावश्यक खर्च र दौडधुपको समय रहेको छ। हतारमा निर्णय गर्दा पछि परिनेछ। आज बलभन्दा बुद्धिले कार्य सम्पादन गर्न प्रयत्न गर्नुहोला। वैदेशिक रोजगारमा सफलता मिल्नेछ। बोलीको प्रभावले सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। कामको चापबाट पनि फुर्सद पाइएला। व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। राशि वृष। आज प्रारम्भमा मान्यजनको साथ र सहयोगले नयाँ कार्य क्षेत्रमा नयाँ कामको थालनी गर्दा मनोबल उच्च रहनेछ। यसैले काम, सोच र व्यवहारमा नयाँ सुरुवात दिलाउनेछ। आफ्ना विचार स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। घर परिवारसँग सम्बन्धित जिम्मेवारीले अलिक व्यस्तता पार्न सक्छ। संयमित व्यवहारले सन्तुलन रहनेछ। विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। राशि मिथुन। आज ध्यान केन्द्रित गरेर गरिएका कामले सफलता दिलाउनेछ। आफ्नो काम र सोचले नयाँ सुरुवात हुनेछ। नयाँ निर्णयको प्रभावले कार्यमा सहजता दिलाउनेछ। अरूले नसोचेका कामबाट उपलब्धि प्राप्त होला। आफ्नो कुरा स्पष्ट राख्दा सकारात्मक प्रतिक्रिया पाइनेछ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। राजनीतिक वर्गमा धेरै दौडधुप रहनाले स्वास्थ्यमा सचेत रहनु पर्नेछ। राशि कर्कट। आज शुभारम्भमा अवसर प्राप्त भए पनि ठूला निर्णय लिँदा संयमता अपनाउनुहोला। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नामदाम र इनाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज तपाईको धर्मकर्ममा मन जानेछ। आफ्नो विगतलाई समयले ताजगी गराउनेछ। आज एकान्त प्रिय दिन रहने भएकोले अनावश्यक चिन्ता नगरी आफ्नो काममा अगाडि बढ्नु उपयुक्त होला। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूलाई तह लगाउन सकिनेछ। आश मरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट टाढै रहनुहोला। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले सोचे जस्तो लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समय सापेक्ष रहेर चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्तै व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन।
आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्यहरू पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। शान्तम शिवम दैवतम। परमात्मा तत्त्व सदा कल्याण रूप भएका कारण सदा शिर भनेर मानिन्छन्। अत्यन्त लीला शान्तिका द्वारबाट शिवतत्व स्वयं नै जगतका निमित्त र उपादान कारण सिद्ध हुन्छ। जगत र रन्जु सर्पादि तुल्य अतात्विक छन्। यही कारण हो कि शिवतत्व जगतको विवर्तोपादना निमित्त कारण भनेर मानिन्छ। उत्पत्ति, स्थिति, समृद्धि, निग्रह, उत्क्रामादिका द्वारा जीवनमा नियमन र अनुग्रह रूप पञ्चकृत यसको त्यो निर्वाहक छ। पृथ्वीबाट उत्पत्ति, जलबाट स्थिति, तेजबाट समृद्धि, वायुबाट तिरोभाव र आकाशबाट अनुग्रह लीलाका परिज्ञान हुन्छ। ब्रह्मा हिरण्य गर्भात्मक सूर्य उत्पत्ति नामक कृत्यको निर्वाहक हुन्छ। विष्णु स्थिति नामक कृत्यबाट निर्वाहक हुन्छ। रुद्र संहार नामक कृत्यबाट निर्वाहक हुन्छ। गणेश महेशान निग्रह नामको कृत्यबाट निर्वाहक हुन्छ। शक्ति सदा शिव अनुग्रह नामक कृत्यबाट निर्वाहक हुन्छ। पञ्चकृत्यका निर्वाहक पञ्चमदेव रूपमा सदाशिव तत्त्व नै अभिव्यक्त हुन्छ। ईशान, तत्पुरुष, अघोर, वामदेव र सद्योजात सदाशिवका पञ्च मूर्ति हुन्। ईशान मूर्ति ऊर्ध्वमुख, तत्पुरुष मूर्ति पश्चिममुख तुल्य हुन्छ। अघोर मूर्ति दक्षिणमुख तुल्य हुन्छ। वामदेव मूर्ति उत्तरमुख तुल्य हुन्छ। सद्योजात मूर्ति पूर्वमुख तुल्य हुन्छ। ईशान क्षेत्रज्ञको व्याप्त भएको मूर्ति हुन्छ। तत्पुरुष अव्यक्तिको व्यक्तमा स्थित हुन्छ। तत्पुरुष अव्यक्तको व्यक्त भएको हुन्छ। धर्म धर्म, ज्ञान ज्ञान, राग राग र ऐश्वर्य अनैश्वर्य, अष्टबौद्ध प्रत्यय र सर्व भव रुद्र उग्र भीम पशुपति ईशान तथा महादेव यी सदाशिवका प्रविष्ट अष्टमूर्तिहरू। शिवको सार्वे मूर्ति पृथ्वीमय छ, भावे मूर्ति जलमय छ, रौद्र मूर्ति तेजमय छ, अग्निमूर्ति वायुमय छ, भौमी मूर्ति आकाशमय छ, पशुपति मूर्ति क्षेत्रज्ञ रूप छ, ईशान मूर्ति सूर्य रूपी छ, महादेव मूर्ति चन्द्रमय छ। सोम सूर्य अग्नि यी तेजका प्रभेद हुन्। शेष पृथ्वी, जल, वायु, आकाश र आत्मा क्षेत्रज्ञ पशुपति यी पाँचजना मूर्तिहरू हुन्। यस प्रकार क्षेत्रज्ञ तथा पञ्चभूत रूपले सदाशिव तत्त्वको अभिव्यक्ति हुन्छ। अकार, उकार, मकार, बिन्दु, नाद, शब्द, काल र जने कलाले युक्त प्रणव दीर्घ प्रणव हो। दीर्घ प्रणवमा अकार, उकार, मकार, नाद, बिन्दु, कला, अनुसन्धान र ध्यान यी अष्ट प्रभेदले मान्य छन्। यिनमा अकार सद्योजात हुन्छ, उकार वामदेव हो, मकार अघोर हो, नाद तत्पुरुष, यी बिन्दु ईशान हो, कला व्यापक हो, अनुसन्धान नित्य हो, ध्यान ब्रह्मा रूप हो। यस प्रकार सर्वव्यापक अष्टाक्षर हुन्छ। अकारोकार मकार नादबिन्दु कलानुसन्धानम ध्यानाष्ट विधाय अक्षरम भवति। मकार पर्यन्त जुन प्रणव हुन्छ त्यो औम यी तीन तत्त्वले युक्त हुन्छ। यसलाई नै रस प्रणव भनिन्छ। अशिव हुन्, ऊ शक्ति हुन् र मकार यी दुवैको एकता हो। यस्तै प्रकारले शिव तत्त्वको अभिव्यञ्जन प्रणव शिव तत्त्वात्मक र अष्टतत्त्वात्मक हुन्छ। शिव तत्त्व शिवद हो। शिवमा स शयन र सुखवाचक हुन्छ। सुख शयन सुषुप्ति अथवा समाधि हुनु। सुषुप्ति र समाधिमा दैहिक तापको वर्णन र क्षालन हुन्छ। यी अभिष्टोपलब्धि रूप काम हुन्। अभिष्टोपलब्धिबाट भौतिक तापको वर्ण हुन्छ। ब अमृत वाणी वरुण र विश्लेषण हो। वरुणादि आदि दैविक हो। उनका अनुग्रहबाट दैविक तापको विश्लेष वारण हुन्छ। सर्वात्म स्वरूप शिव तत्त्व विज्ञानबाट समाधि सिद्धि, अभिष्टोपलब्धि र देवानुग्रहलाई प्राप्त गर्न सदा सम्भव हुन्छ। यस प्रकारले त्रिविध तापको शिव स्वरूप वास्तविक वस्तुको परिशीलनबाट सहज सम्भव हुन्छ। यसै प्रकारले स र रको अर्थ हो नित्य सुख र आनन्द, इकारको अर्थ हो पुरुष र वकारको अर्थ हो अमृत स्वरूपमा शक्ति।
यी सबैको सम्मिलित शिव स्वरूप हो। अतः यस रूपमा भगवान शिवलाई आत्मस्वरूप जानेर उनको अर्चना गर्नु सदा शिवको शिव यो स्वरूप परक नाम हो। शङ्कर यहाँ स्वभाव परक नाम हुन्छ र प्रलयङ्कर यहाँ प्रभाव परक नाम हुन्छ। जुन प्रकार भगवान सूर्य प्रकाश स्वरूप हुनुहुन्छ अत प्रकाश विकिरण गर्नु उनको स्वभाव हो तथा तम र शैत्यको वारण उनको प्रभाव हो। यस्तै प्रकारले विश्वेश्वर महादेव शिव स्वरूप हुन्। कल्याण स्वरूप भएकाले नै शङ्कर आदि प्राणीहरूको सदा नै तिनले मङ्गल गर्ने उनको स्वभाव हो। मङ्गलप्रद भएका कारण ती अमङ्गललाई विध्वंस र प्रलयङ्कर हुन्। अमङ्गल ध्वंस गर्नु शिवको प्रभाव हो। जुन प्रकार तरङ्गमालाको उदयस्थल निलय अथवा निवासस्थान र विलयस्थान जल हो, त्यस्तै प्रकार स्थावर जङ्गमात्मक जगतको उदयस्थल र निलयस्थल र विलयस्थान शिव हो। यही कारण हो कि शिव स्वयं लिङ्ग हुनुहुन्छ। स्थावर जङ्गमात्मक जगत पनि लिङ्ग हो। सदा शिवको सगुण साकार स्वरूप पनि यति अद्भुत छ कि त्यसमा सबै मोहित हुन्छन्। भगवानको तेजमय मूर्तिको दर्शन गरेर स्फटिक, शङ्ख, कुन्द, दुग्ध, कर्पूर खण्ड, शीताद्रि, चन्द्रादि सबै लज्जित हुन्छन्। मनोहर त्रिनयन बालचन्द्र तथा जटा मुकुट र त्यसमाथि दुग्ध तुल्य स्वच्छ कृति गङ्गाधर मनलाई मनमोहक बनाइदिन्छ। शिव सकल विरुद्ध धर्माश्रम हो। यी त्रिदेव मुक्त भएकाले दिगम्बर छन्। ज्ञानाग्नि दग्ध जगत जस्तो कि अकिञ्चित कर छन्। उनको लीला पूर्वक चने अङ्गराग भएकाले शिव भस्माङ्ग रागी हुन्। सबैको विश्रामस्थल शब्द ब्रह्मा र परब्रह्म रूप शिव अध्यय अक्षय वृक्ष तुल्य जन हुन्। असंख्य योग र वेदान्त रूप तीन अद्भुत एउटा शिरभूषण हुन्। वैश्वानर, हिरण्यगर्भ र प्राज्ञेश्वर रूप अग्नि, सूर्य, चन्द्र सदाशिव भगवानका त्रिनेत्र हुन्। शिव चन्द्र तुल्य आल्यादक, सूर्य तुल्य तमोनाशक र अग्नितुल्य रागादिनाशक हुन्। वायु भक्षण गरेर गुफामा रहने भएका योगीन्द्र मुनिन्द्र भुजङ्ग तुल्य जने हुन्। शङ्कर उनलाई भूषण रूपबाट स्वीकार गर्दछन्। यही कारणबाट हो कि हरेक भुजङ्ग भरण यसैलाई भनिन्छ। वैराग्य बोध र त्रिशूललाई धारण गर्ने भएकाले पशुपति वासना क्षय, मनोनाश र अज्ञान विध्वंस गरेर जीवको उद्धार हुन्छ। अहमको विस्मरण समाधि हो। अहमको बाधा मुक्ति हो। सुषुप्ति समाधि र मुक्ति रूप श्मशानमा स्वप्रकाश सदा शिवको सदा निवास हो। शान्ति, दान्ति, सुख, निवृत्ति, सर्वकाम प्राप्ति, कृतकृत्यता, व्याप्त व्याप्ता, ज्ञाता ज्ञातव्यता आदि शिवगण हुन्। शिवको उपासना उपास्य हो, तत्त्व हो, जसको उपासनाले अभ्युदय फल प्राप्त हुन्छ, निश्रेयस सिद्धि सम्भव हुन्छ। उपासना यो विधा हो जसको अवलम्बनले उपास्य रूपता सम्भव हुन्छ। उपासक तो साधक हो जो उपास्यको आश्रय र विषय बनाएर उपास्य साधर्मका लागि प्रयत्नशील हुन्छ। शिवको सगुण र निर्गुण उभयको उपासना प्रशस्त हुन्छ र वेद र लिङ्गको अवलम्बन गरेर क्रमशः संकल्प र निष्कलक उभय विधि शिव उपासनामा सम्भव हुन्छ। सृष्टि सालोक्य सारूप्य र सामीप्य मोक्षको सिद्धि सकलोपासनाबाट सुगम मानिएको छ। सामान्य मुक्तिको सिद्धि सकल र निष्कल उभय विधि र उपासनाबाट सम्भव छ। स्वयंको कर्ता, स्रष्टा, धर्ता, प्रमादादि मान्य भएका मानिसी अर्थात् त्रिपुटिक केवल शिरोभागमा आत्मबुद्धि सम्पन्न साधक लिङ्गको उपासना गरेर कैवल्य पद सुगमतापूर्वक प्राप्त गर्न सक्दछन्। नाम रूप लीला र धाम अवलम्बनबाट साकार उपासना सम्भव हुन्छ। केवल स्वरूप अवलम्बनबाट निराकोपासना सम्भव छ। विषय शक्तिको निवृत्ति र अत्यन्त सुखको अभिव्यक्ति साकार तथा सगुण उपासनाका सिद्धिका द्योतक हुन्। शिवमा विज्ञानबाट अविद्या, काम र कर्मको निवृत्ति हुन्छ। परमानन्द रूपबाट अवस्थित निर्गुण उपासना सिद्धिको द्योतक हुन्छ। यही नै शिवको सबैभन्दा ठुलो साकार रूप चाहिँ मानिन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।